हेलो एभ्रिवान एन्ड नमस्ते। आज म तपाईहरुको सामु म्यालेफिसियन्ट मुभीको एक्सप्लेन लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई यो मुभीको एक्सप्लेन राम्रो लाग्नेछ र मलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। मुभीको स्टार्टमा नै हामीलाई यहाँ दुईटा राज्य देखाइएको हुन्छ, जहाँ एउटा राज्य मनुष्यले राज गरेको हुन्छ र त्यो राज्यको राजा एकदमै लोभी रहेको हुन्छ, जसको नाम हुन्छ हेनरी। अर्को राज्य भनेको मोर्स राज्य रहेको हुन्छ, जहाँ परीहरूले राज गरेको हुन्छ। मोर्स राज्यमा एउटा परी रुखमा बस्ने गरेको हुन्छ, जो एकदमै राम्री र सानी रहेको हुन्छ र त्यहाँ रहेको सबै परीहरूलाई आफ्नो साथी बनाएको हुन्छ, जसको नाम रहेको हुन्छ म्यालेफिसियन्ट। मोर्स राज्यमा एक दिन मनुष्य राज्यबाट एउटा बच्चा आएको हुन्छ, जहाँ त्यो बच्चाले खोलामा रहेको ज्वेलरीहरूलाई चोरी गरिरहेको हुन्छ। म्यालेफिसियन्टलाई आफ्नो परी साथीहरूको माध्यमबाट आफ्नो मोर्स राज्यमा मनुष्य राज्यबाट एउटा बच्चा आएको छ भनेर थाहा हुन्छ। त्यो थाहा पाउने बित्तिकै म्यालेफिसियन्ट त्यो बच्चालाई हेर्न गएको हुन्छ। म्यालेफिसियन्टले त्यो बच्चाको हातबाट ज्वेलरीहरू लिएर फेरि खोलामा नै फ्याँकिदिन्छ। त्यसपछि उनीहरू मनुष्य राज्य जाने बाटोतिर लाग्छ। त्यो बच्चाले बाटोमा मनुष्य राज्यको क्यास्टल देखाउँदै म्यालेफिसियन्टलाई भनिरहेको हुन्छ, एक दिन म ठुलो भएर त्यो क्यास्टलमा जानेछु भनेर। त्यो बच्चा अहिले गरिब र सानो भएको कारणले ऊ त्यो क्यास्टलमा जान सक्दैन। जब त्यो बच्चा र म्यालेफिसियन्ट छुट्न लागेको हुन्छ, त्यो बच्चाले ह्यान्डसेकको लागि आफ्नो हात अगाडि बढाउँदा आफ्नो नाम स्टेफेन हो भनेको हुन्छ। म्यालेफिसियन्टले पनि आफ्नो हात अगाडि लगेर ह्यान्डसेक गरेको हुन्छ, तर म्यालेफिसियन्टले आफ्नो हात त्यति नै खेर त्यहाँबाट छुट्याउँछ, किनकि म्यालेफिसियन्टलाई पोलिरहेको हुन्छ। त्यसपछि त्यो बच्चाले के भयो भनेर सोधेको हुन्छ। म्यालेफिसियन्टले त्यो बच्चालाई भनेको हुन्छ, परीहरूलाई फलामले पोल्छ, तिमीले फलामको रिङ लाएको छौ, त्यसैले मेरो हात जल्यो भनेर। म्यालेफिसियन्टले त्यो भन्ने बित्तिकै त्यो बच्चाले आफ्नो हातबाट त्यो रिङ निकालेर एकदमै पर फ्याँकिदिन्छ। जाँदा जाँदै म्यालेफिसियन्टलाई त्यो बच्चाले फेरि पनि फर्केर आउँछु भनेर प्रमिस गरेको हुन्छ र त्यहाँबाट जान्छ। स्टेफेन एउटा गरिब बच्चा भएर पनि परी जस्तो मान्छे ऊप्रति इम्प्रेस भएको हुन्छ, किनकि म्यालेफिसियन्टले आफूलाई त्यो रिङले पोल्यो भन्ने बित्तिकै त्यो बच्चाले रिङ फ्याँकिदिएको हुन्छ। म्यालेफिसियन्ट स्टेफेनलाई दिनरात सम्झिरहेको हुन्छ र केही हप्तापछि फेरि पनि स्टेफेन फर्केर आउँछ। त्यसपछि मोर्स राज्यमा म्यालेफिसियन्टलाई भेट्नको लागि स्टेफेन आउने जाने क्रम भइरहन्छ। समय बित्दै गइरहेको हुन्छ, उनीहरूको फ्रेन्डसिप फ्रेन्डसिपबाट लभमा परिणत भइसकेको हुन्छ। केही समयपछि म्यालेफिसियन्टको 16 बर्थडे सेलिब्रेट गरेको हुन्छ, जहाँ स्टेफेनले म्यालेफिसियन्टलाई ट्रु लभ किस गरेको हुन्छ। त्यसपछि स्टेफेन पैसा कमाउन र आफ्नो एम्बिसियस पुरा गर्नको लागि मोर्स राज्यमा धेरै समयसम्म आएको हुँदैन, जबकि म्यालेफिसियन्ट पावरफुल र ठुलो परीमा परिणत भएर आफ्नो मोर्स राज्यलाई सुरक्षा गरिरहेको हुन्छ। त्यसै गरी मोर्स राज्यमा आक्रमण गर्न आएको हुन्छ लोभी राजा आफ्नो सेनापतिको साथमा, जो मोर्स राज्य एकदमै धनी छ भनेर। म्यालेफिसियन्टले यो सबै देखिरहेको हुन्छ र म्यालेफिसियन्ट त्यो सेनापतिहरूको अगाडि गएर त्यहाँबाट फर्किजानको लागि भनेको हुन्छ। हेनरी राजाले उल्टै म्यालेफिसियन्टको कुरालाई लिएर मजाक गर्छ र आफ्नो सेनापतिहरूलाई अट्याक गर्न लगाउँछ। म्यालेफिसियन्टले पनि रुखको जरा क्रेचरहरू बोलाएर त्यो सेनापतिहरूमाथि अट्याक गर्न लगाउँछ। म्यालेफिसियन्ट भने हेनरी राजा कहाँ गएको हुन्छ, तर हेनरी राजाले म्यालेफिसियन्टलाई आइरनले अट्याक गरेर म्यालेफिसियन्टलाई घाइते बनाइदिएको हुन्छ र हेनरी राजा आफ्नो सेनापतिहरूको साथमा फर्केर गएको हुन्छ। मनुष्य राज्यमा भने हेनरी राजा ओछ्यानमै थला पर्ने बिरामी भएको हुन्छ र त्यति नै खेर हेनरी राजाले अनाउन्स गरेको हुन्छ, जसले म्यालेफिसियन्टलाई मारेर उसको अगाडि ल्याउँछ उसैलाई नै फ्युचर किङ र आफ्नो छोरीसँग विवाह गरिदिन्छु भनेको हुन्छ। यो कुरा स्टेफेनले पनि सुन्छ। उसले सानादेखि राजालाई हेरविचार गरेर आइरहेको हुन्छ। त्यसपछि एक दिन स्टेफेन म्यालेफिसियन्ट कहाँ गएको हुन्छ र उनीहरू दुईजना भेट भएर पहिलाको पुरानो कुराहरू गरिरहेको हुन्छ। त्यति नै खेर स्टेफेनले म्यालेफिसियन्टलाई पानी पिउनको लागि दिएको हुन्छ, जुन पानी पिएर म्यालेफिसियन्ट त्यहीँनिर बेहोस हुन्छ। उसले म्यालेफिसियन्ट बेहोस भएको कन्फर्म गर्छ र म्यालेफिसियन्टलाई मार्न थाल्छ, तर उसमा त्यति हिम्मत हुँदैन म्यालेफिसियन्टलाई मार्नको लागि। र उसले म्यालेफिसियन्टको विङ्सलाई हेर्दै केही सोध्छ र त्यहीँनिर उसको आइरन चेन निकालेको हुन्छ। मुभीमा हामीलाई अर्को सिनमा देखाइएको हुन्छ, म्यालेफिसियन्ट बिहान भएर उठेको हुन्छ, जहाँ उसले आफ्नो विङ्स पाउँदैन र म्यालेफिसियन्ट त्यो देखेर एकदमै कराएर रोइरहेको हुन्छ र उसलाई दुखिरहेको पनि हुन्छ। स्टेफेन एउटा कुनामा बसेर यो सबै कुराहरू सुनिरहेको हुन्छ, तर ऊ यो कुराहरू सबैलाई नसुने झैँ गरी त्यहाँबाट म्यालेफिसियन्टको विङ्स लगेर जान्छ। राजा कहाँ गएर उसले हिम्मतका साथमा मैले म्यालेफिसियन्टलाई मारिदिएँ भनेर भनेको हुन्छ, जहाँ राजा यो कुरा सुनेर एकदमै खुसी हुन्छ। यतातिर भने म्यालेफिसियन्ट बिस्तारै उठ्दै पढ्दै हिँड्न लागिरहेको हुन्छ। एउटा परी भएर उसको लागि उसको विङ्स एकदमै इम्पोर्टेन्ट रहन्छ। स्टेफेनले उसलाई धोका दिएर चोट दिएको सम्झिँदै अगाडि बढिरहेको हुन्छ।
बाटोमा हिँड्ने क्रममा म्यालेफिसेन्टले देख्छ एकजना मान्छेले कागको शिकार गर्न लागेको। त्यति नै खेर त्यो कागलाई आफ्नो जादुले मान्छेमा परिणत गरिदिएको हुन्छ, जहाँ यो देखेर त्यो मान्छे डराएर त्यहाँबाट भागेको हुन्छ। त्यो कागले आफ्नो नाम डेभिल भनेको हुन्छ र म्यालेफिसेन्टलाई आफ्नो ज्यान बचाएकोमा धन्यवाद भनेको हुन्छ र आफ्नो ज्यान बचाएकोमा डेभिल म्यालेफिसेन्टको सर्भेन्ट बनेको हुन्छ। म्यालेफिसेन्टले डेभिललाई मनुष्य राज्यमा पठाएको हुन्छ खबर लिनको लागि र डेभिल त्यहाँबाट फर्केर आएर म्यालेफिसेन्टलाई भनेको हुन्छ स्टिफेन राजा भएर राजाको छोरीसँग बिहे गर्न लागेको भनेर। जहाँ यो कुरा सुनेर म्यालेफिसेन्ट एकदमै रिसाउँछ र मोर्स राज्यलाई डार्क किङडममा परिवर्तन गरिदिन्छ र सबै क्रिएचरहरूमाथि आफ्नो शासन चलाउँछ। केही समय बितिसकेको हुन्छ। एक दिन डेभिलले खबर ल्याएको हुन्छ राजाको छोरी भएको छ, जहाँ क्यास्टलमा सेलिब्रेट गरिरहेको छ भनेर। स्टेफेन सिंहासनमा रानीसँग बसिरहेको हुन्छ र स्टेफेनले भनेअनुसार नै तीनजना फेरीहरू आएको हुन्छ उसको न्युबोर्न छोरी अरोरालाई आशीर्वाद दिनको लागि। तीनजना फेरीहरूले स्टेफेनको छोरीलाई आशीर्वाद दिन थाल्छ, ऊ एकदमै राम्रो होस्, सबैले मन पराओस् र सधैँ खुसी होस् भनेर आशीर्वाद दिँदै थियो। त्यति नै खेर म्यालेफिसेन्ट आइपुगेको हुन्छ। सबैले रोक्दा रोक्दै म्यालेफिसेन्ट क्यास्टलभित्र आएको हुन्छ र भन्छ, परीहरूले भने झैँ ऊ एकदमै राम्रो होस्, सबैले मन पराओस्, सधैँ खुसी होस्, तर उसको 16 बर्थडेमा उसले आफ्नो हात एउटा सुईमा राखेर ऊ आनन्दको निन्द्रा सुत्नेछ भनेर श्राप दिएको हुन्छ। यो कुरा सुनेर राजा आफ्नो घोडा टेकेर म्यालेफिसेन्टको अगाडि आफ्नो श्राप फिर्ता लिनको लागि भनेको हुन्छ, तर म्यालेफिसेन्टले राजाको मजाक गर्दै त्यसमा अरू पनि केही कुरा थपिदिएको हुन्छ। ऊ आफ्नो निन्द्राबाट उठ्न त उठ्छ, तर उसले जब ट्रु लभ किस पाउँछ त्यति नै खेर ऊ उठ्छ भनेको हुन्छ। तर राजा र म्यालेफिसेन्टलाई थाहा थियो ट्रु लभ एक्जिस्ट गर्दैन भनेर। त्यसपछि म्यालेफिसेन्ट आफ्नो मोर्स राज्यमा फर्किएको हुन्छ, तर राजाले आफ्नो सिपाहीहरूलाई म्यालेफिसेन्टलाई मार्नको लागि पठाएको हुन्छ, जहाँ म्यालेफिसेन्टले आफ्नो मोर्सको वाललाई अझै बलियो बनाउँदै रुखको जराहरूलाई वाल बनाइदिएको हुन्छ, त्यहाँनिर कोही मान्छेको इन्ट्री नहोस् भनेर। स्टेफेनले आफ्नो छोरीको सेफ्टीको लागि भनेर छोरीलाई जङ्गलको बिचमा एउटा कटेजमा पठाइदिएको हुन्छ तीनजना फेरीहरूको साथमा। बच्चालाई केयर गर्नको लागि फेरीहरू मान्छेको रूपमा आउन त आएको हुन्छ, तर उनीहरूलाई केही थाहा हुँदैन बच्चालाई कसरी केयर गर्ने भनेर। डेभिलले त्यो कटेजको लोकेसन पत्ता लगाएर म्यालेफिसेन्टलाई त्यहाँ ल्याएको हुन्छ, तर म्यालेफिसेन्टले भने अरोरालाई बिल्कुलै मन पराउँदैन। ऊ जङ्गलमा आउने बित्तिकै त्यो बच्चाको रुवाईले ऊ एकदमै इरिटेट भएको हुन्छ। डेभिलले नै अरोराको भोक मेटाएर उसलाई सुताएर आएको हुन्छ। म्यालेफिसेन्ट र डेभिलले अरोरालाई सानादेखि हुर्केर बढिरहेको देखिन्छ। उनीहरू दुवैजनाले अरोरालाई केयर गरेको हुन्छ र यसै बिचमा म्यालेफिसेन्टले अरोरालाई भेटेको पनि हुन्छ। र राजा यता भने म्यालेफिसेन्टको काटेको विङसँग कुरा गरिरहेको हुन्छ र म्यालेफिसेन्टले बनाएको वाललाई बारम्बार भत्काउन आफ्नो सिपाहीहरूलाई पठाएको हुन्छ, तर उनीहरू कहिले पनि सफल हुँदैन। यो सबै कुराहरूको बिचमा राजाले रानीलाई टाइम दिन पाएको हुँदैन, जहाँ रानी बिरामी भएको हुन्छ। रानी एकदमै बिरामी भएको हुनाले एक दिन रानी मर्छ। समय बित्दै जान्छ, अरोरा ठुलो भइसकेको हुन्छ, जहाँ अरोरालाई मोर्स राज्यलाई लिएर एकदमै क्युरियस हुन्छ, किन यस्तो छ भनेर। क्रिएचरले बनेको वालको छेउमा गएर वाललाई निहाल्न लाग्छ। त्यसै बेलामा म्यालेफिसेन्ट आएर अरोरालाई त्यहीँनिर निदाइदिन्छ र ऊ सिपाहीहरूसँग फाइट गर्न लाग्छ। सिपाहीहरूलाई भगाएपछि म्यालेफिसेन्टले अरोरालाई आफ्नो मोर्स राज्यमा लगेको हुन्छ। अरोरा सुतेर उठेपछि म्यालेफिसेन्टलाई भनेको हुन्छ, तपाईँ मेरो गड मदर हुनुहुन्छ, तपाईँले मलाई सानैदेखि केयर गरिरहनु भएको छ भनेर। त्यसपछि प्राय अरोरा मोर्समा देखिन्छ र त्यहाँ रहेको क्रिएचर र परीहरूलाई आफ्नो साथी बनाइसकेको हुन्छ। म्यालेफिसेन्टले अरोराको ख्याल गर्दा गर्दै उसलाई कुन बेलादेखि अरोराप्रति माया बसेको हुन्छ उसलाई नै थाहा हुँदैन। त्यसपछि म्यालेफिसेन्टले आफूले अरोरालाई दिएको श्रापलाई धेरैचोटि फिर्ता गर्ने कोसिस गरेको हुन्छ, तर ऊ सफल हुँदैन। जब जब म्यालेफिसेन्टको 16 बर्थडे नजिकिन्छ तब तब दुवै राज्य एकदमै नर्भस हुन्छ। यतातिर भने स्टेफेन राजालाई म्यालेफिसेन्टको सपना आइरहेको हुन्छ र रातमा सिपाहीहरूलाई उठाएर पनि आइरन चेन बनाउन लगाइरहेको हुन्छ। अरोराको बर्थडेको एक दिन अगाडि म्यालेफिसेन्टले अरोरालाई दुनियाँमा रहेको एभिलहरूको बारेमा सम्झाउन लागिरहेको हुन्छ। अरोरा आफ्नो 16 बर्थडे पछि पनि मोर्स राज्यमा म्यालेफिसेन्टसँगै बस्न इच्छा गर्छ, बस्ने भनेर डिसाइड गरेको हुन्छ र यो डिसाइड गरेपछि आफ्नो पिक्सिस आन्टीहरूलाई यो डिसिजन भन्न जान्छ। अरोरा बाटोमा जाँदै गर्दा रबर्टको प्रिन्स अरोरालाई त्यहाँ भेटिन्छ। उनीहरू दुवैजनालाई परबाट देखाउँदा डेभिलले म्यालेफिसेन्टलाई भनेको हुन्छ, अरोरालाई प्रिन्स फिलिपले ट्रु लभ किस दिएर उसको श्रापबाट मुक्त गर्न सक्छ भनिरहेको हुन्छ। म्यालेफिसेन्ट यो कुरा सुनेर त्यहाँनिर हाँस्छ। म्यालेफिसेन्टले डेभिललाई भनिरहेको हुन्छ, मैले ट्रु लभ किस यसैले दिएको थियो किनकि ट्रु लभ एक्जिस्ट नै गर्दैन भनेर। अरोराले आफ्नो पिक्सिस आन्टीहरूलाई ऊ त्यहाँबाट गएर म्यालेफिसेन्टसँग बस्न चाहन्छ भनिरहेको हुन्छ। त्यति नै खेर म्यालेफिसेन्टको बारेमा सबै कुरा बताइदिएको हुन्छ पिक्सिस आन्टीहरूले। अरोरा त्यहाँबाट सिधै म्यालेफिसेन्ट कहाँ आएको हुन्छ र म्यालेफिसेन्टलाई भनिरहेको हुन्छ, किन मलाई यस्तो श्राप दियो भनेर रोइरहेको हुन्छ। म्यालेफिसेन्टले उसलाई त्यहाँनिर सम्झाउन लागेको हुन्छ, तर अरोरा म्यालेफिसेन्टको कुरै नसुनी त्यहाँनिर एउटा घोडा समाएर क्यास्टलतिर जान्छ। म्यालेफिसेन्टले डेभिललाई इसारा गरेर प्रिन्स फिलिपलाई लिएर आऊ भनेको हुन्छ। हामीले अर्को सिनमा अरोरा क्यासलमा पुगेको हुन्छ र आफ्नो बुवा स्टेफेनलाई भेटेको हुन्छ, तर स्टेफेन भने खुसी हुँदैन, उल्टै अरोरालाई गाली गर्न थाल्छ टाइमभन्दा अगाडि किन आयो भनेर। त्यसपछि अरोराको सेफ्टीको लागि भनेर अरोरालाई एउटा ठुलो कोठामा लगेर बन्द गरिन्छ। राजा पनि आफ्नो छोरीलाई कसरी सेफ गर्ने भनेर प्लान गर्नतिर लाग्छ। अरोराले बन्द कोठाभित्रबाट धेरै ढोकालाई ढकढक्याउँछ र कराउँछ मलाई ढोका खोल्नु भनेर। त्यति नै खेर एक्कासी ढोका खोल्छ र अरोरालाई केही आवाज आएको हुन्छ, जहाँ अरोरा त्यही आवाजको पछि लाग्दै एउटा म्याजिकले बनेको स्पिनिङ व्हीलनिर अरोरा पुगेको हुन्छ र त्यहाँनिर एउटा सुई पनि रहेको हुन्छ, जहाँ अरोराले त्यो सुईमाथि आफ्नो हात राखिदिन्छ। श्रापको अनुसार अरोरा त्यहीँनिर सुत्छ। डेभिल एउटा घोडा बनेको हुन्छ। प्रिन्स फिलिपलाई डेभिलमाथि राखेर क्यास्टलमा ल्याइएको हुन्छ म्यालेफिसियनले। जब उनीहरू क्यास्टल पुग्छ, डेभिलले म्यालेफिसियनलाई भित्र नजानको लागि भनेको हुन्छ, किनकि त्यहाँनिर धेरै आइरनले बनेको ट्र्यापहरू रहेको हुन्छ। म्यालेफिसियनले डेभिलको कुरै नसुनी आफूले जसो तसो त्यो ट्र्यापलाई पार गर्दै प्रिन्स फिलिपलाई अरोरा भएको ठाउँमा लग्छ। फ्यारीहरूले प्रिन्स फिलिपलाई अरोरा भएको ठाउँमा लगेको हुन्छ र अरोरालाई किस गर्नको लागि भनेको हुन्छ र प्रिन्स फिलिपले पनि फ्यारीहरूले भनेअनुसार नै किस गरेको हुन्छ, तर अरोरा भने उठ्दैन। अरोरा उठेको नदेखेपछि प्रिन्स फिलिपलाई फ्यारीहरूले बाहिर लगेको हुन्छ। त्यही बेलामा म्यालेफिसियन अरोराको रुममा आएको हुन्छ। आँखाभरि आँसु पार्दै मलाई माफ गरिदियो भनेको हुन्छ। जानुभन्दा अगाडि अरोराको फरहेडमा किस गरेको हुन्छ। अब मुभीमा आउँछ इन्ट्रेस्टिङ पार्ट। म्यालेफिसेन्टको ट्रु मदर लभले गर्दा अरोरा उठेको हुन्छ। म्यालेफिसेन्टले पछाडि फर्केर हेर्दा अरोरा उठेको हुन्छ। त्यो देखेर उनीहरू दुवैजना एकदमै खुसी हुन्छ। अर्कोतिर भने किङ स्टेफेनलाई थाहा भएको हुन्छ म्यालेफिसेन्ट आफ्नो क्यास्टलमा आएको छ भनेर। म्यालेफिसेन्टले अरोरालाई मोर्स राज्यमा लैजानको लागि हलसम्म आइपुगेको हुन्छ। म्यालेफिसेन्टमाथि आइरन चेन फ्याँकेर म्यालेफिसेन्टलाई कमजोर बनाइदिन्छ। अरोराले त्यति नै खेर म्यालेफिसेन्टलाई बचाउन लागेको हुन्छ, जहाँ त्यति नै खेर गार्डहरू आएर अरोरालाई पछाडि लग्छ। म्यालेफिसेन्टले आफ्नो बचाउको लागि डेभिललाई त्यति नै खेर ड्रागनमा परिणत गरिदिन्छ, जहाँ ड्रागनले म्यालेफिसेन्टको चेनलाई फ्याँकेर सिपाहीहरूसँग लड्न लाग्छ, तर सिपाहीहरूले केही आइडिया लाएर ड्रागनलाई समाउँछ। त्यसपछि म्यालेफिसेन्टलाई चारैतिर आइरनले घेरिदिन्छ। ड्रागनलाई समाएको देखेर अरोरा एकदमै डराउँछ र म्यालेफिसेन्टले उसलाई त्यहाँबाट जानको लागि भनेको हुन्छ र अरोरा त्यहाँबाट जान्छ। अरोरा जाने बित्तिकै स्टेफेन किङ आफ्नो हातमा फलामको चेन लिएर म्यालेफिसेन्टतिर आइरहेको हुन्छ। स्टेफेनले म्यालेफिसेन्टको खुट्टा बाँधेर मार्न लागेको हुन्छ। अर्कोतिर भने म्यालेफिसेन्टको कैद भएको विङ्सलाई अरोराले छोडिदिन्छ, जहाँ त्यो विङ्स म्यालेफिसेन्ट कहाँ गएर जोड्न पुग्छ। आफ्नो विङ्स फिर्ता पाएर म्यालेफिसेन्ट एकदमै पावरफुल हुन्छ। त्यहाँनिर डेभिललाई कैद गरेकोबाट आजाद गरिदिन्छ र त्यहाँ रहेको सबै सिपाहीहरूसँग लड्छ। आफ्नो खुट्टामा बाँधिएको चेनसँगै राजालाई त्यहाँबाट लगेर क्यास्टलको छततिर गएको हुन्छ। आफ्नो खुट्टामा लागेको चेनलाई फुकाउँछ। त्यसपछि राजालाई मार्न लागेको हुन्छ, तर उसले राजालाई मार्न सक्दैन र ऊ त्यहाँबाट जान्छ। तर राजाले पछाडिबाट आएर म्यालेफिसेन्टमाथि अट्याक गर्छ। उनीहरू दुवैजना लड्ने क्रममा उनीहरू क्यास्टलको छतबाट तल खस्न पुग्छ। म्यालेफिसेन्ट भने आफ्नो विङ्सको सहायताले माथि उठ्छ, तर राजा भने एकदमै तल खसेर त्यहीँनिर मरेको हुन्छ। र मुभीको अन्तिममा हामी देख्छौँ म्यालेफिसेन्टले मोर्सको त्यो वाललाई तोडेको हुन्छ। त्यसपछि मोर्सको पहिलाको रूपमा नै ल्याएको हुन्छ। अरोरालाई मनुष्य राज्यको क्विन बनाइदिएको थियो भने मोर्स राज्यको युनिफाइड क्विन बनाइदिएको हुन्छ। अन्त्यमा यो मुभीको मोरल रहेको छ, ट्रु लभ भनेको एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई गर्ने माया मात्रै ट्रु लभ होइन, आफ्नो फ्यामिलीसँग आफ्नो साथीभाइसँग गर्ने पनि ट्रु लभ हो भनेर देखाइएको छ। Thanks for watching everyone. तपाईँहरूलाई यो मुभीको एक्सप्लेन कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सजेस्ट गरिदिनु होला।